हरि ओम। ओम। अलिकति रिभव। हरि ओम। ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। हे राम पुरुषोत्तम नरहरे नारायण केशव। गोविन्द गरुडध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को, राधा सर्वेश्वर भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को
जय हो।
कोटि होम ज्ञान महायज्ञ को, नेपाल जननी को, गौ माता को, वैदिक सत्य सनातन धर्म को, आजको आनन्दको जय जय श्री राधे। हर हर महादेव शम्भो। अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्रीहरिका श्रीचरणमा कोटि कोटि नमन गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानका श्रीचरणमा कोटि कोटि नमन गर्दै समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, पशुपतिनाथ भगवानको यो सान्निध्यमा भगवानका चरणमा आयोजना भएको कोटि होम ज्ञान महायज्ञ यो कार्यक्रमको आयोजना गर्नुहुने, जसले यो कार्यक्रमको आयोजना गर्नुभयो मानव सेवा फाउन्डेसन, दीन दुखी असहायहरूको संरक्षण गर्ने पवित्र उद्देश्यको साथमा आयोजना भएको यस कार्यक्रम, यस फाउन्डेसनका अध्यक्ष जसले यो कार्यक्रमको सङ्कल्प गर्नुभयो आदरणीय श्री विजय कृष्णमूर्ति महाराजज्यू, जसको सत्सङ्कल्पबाट यो कार्यक्रमको शुभारम्भ भएको छ। यसैगरी मञ्चमा विराजमान परम वन्दनीय परम पूज्य आदरणीय गुरु अजित गुरुका श्रीचरणमा कोटि कोटि नमन बन्धन गर्दै मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरूलाई सुमधुर भक्ति सङ्गीत श्रवण गराउनुहुने कलाकार बन्धुहरू, भर्खरै मात्र यहाँबाट प्रस्थान गर्नुभयो आदरणीय गुरुदेव चैतन्य कृष्ण महाराज, जसले अत्यन्तै अत्यन्तै अहिलेको युग अनुसारको विज्ञान र अध्यात्म के हो त, विज्ञान र अध्यात्म बीचको सम्बन्ध के छ भन्ने विषयमा अत्यन्तै राम्रो प्रवचन यहाँलाई दिएर जानुभयो आदरणीय चैतन्य कृष्ण महाराजज्यू।
यसैगरी हाम्रो यस कार्यक्रमलाई अत्यन्तै सुव्यवस्थित गर्नुहुने, साथै यस कार्यक्रमलाई उद्घोषण गर्नुहुने हाम्रो आदरणीय भगवानका परम भक्त कोष भारद्वाजज्यू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत भक्तिमती माता पिता दाजुभाइ तथा दिदीबहिनीहरूका श्री चरणमा कोटि कोटि नमन वन्दन गर्दै मञ्चासीन अतिथिज्यूहरू जसले यो कार्यक्रमको उपस्थित भएर शोभा बढाइदिनु भएको छ, सबै सबैलाई नमन गर्दै आउनुहोस् एकैछिन भगवानको दिव्य हरिनाम सङ्कीर्तनबाट आजको कार्यक्रमको शुभारम्भ गरौँ। गोविन्द भगवानको
जय हो।
हरे हरे पूजौँ गणेश बाला, सिन्दुर दोभो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। रे पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। जय हो। सबैले ताली सेवा गर्दै नाचौँ। जय हो। रे पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, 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 फुलमाला।
बोलिए विघ्नहर्ता गणेश भगवानको
जय हो।
ल बसौँ। अब आज धेरै गुरुदेवहरूको आगमन छ। हाम्रो पूज्य अजित बाबुको पनि यहाँ आगमन भएको छ। अत्यन्तै भक्तिरसका प्रणेता, अति सरस भगवानका गुणानुवाद यति आनन्दले सुनिरहन मन लाग्छ श्रद्धेय गुरुवरका श्रीमुखबाट। धेरै गुरुहरूको आगमन छ। भजन त हामीले सुनिरहेको हौँ भन्दै अब आउनुहोस्। बोले भक्तवत्सल भगवानको
जय हो।
समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हामी पशुपति कोटी होमको यो कार्यक्रममा छौँ। हजुरहरूले विभिन्न गुरुहरूबाट धेरै कथा प्रवचनहरू सुनिसक्नु भएको छ। अध्यात्म के हो, विज्ञान के हो, अहिलेको यो युग अनुसार अध्यात्म र विज्ञान, भौतिकवाद, यो विषयमा धेरै कथा प्रवचनहरू हजुरहरूले सुनिसक्नु भएको छ। आज म यहाँहरूलाई कुनै विषयमा भन्दा पनि यो कोटी होमको बारेमा, कोटी होमको सफलताको लागि जो यहाँहरू आउनुभएको छ, लागि पर्नु भएको छ, सहयोग गर्नुभएको छ, सर्वप्रथम त यहाँहरू सबै सबैलाई उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम जसले सङ्कल्प गर्नुभयो, सङ्कल्पकर्ता श्रद्धेय विजय कृष्णमूर्ति महाराज, मानव सेवा फाउन्डेसन आश्रमले यो कार्यक्रमको आयोजना गर्नुभयो। हामीले केवल उहाँलाई मात्र यो कार्यक्रमको सङ्कल्पकर्ता उहाँ हो, उहाँले नै यो कार्यक्रम गर्नुहुन्छ भन्यो भनेदेखि त सफलै हुँदैन नि, हुन्छ र? हजुर हामी उपस्थित भएका छौँ र भक्तहरूको उपस्थिति, भक्तहरूको आगमनले आज यो कार्यक्रमले यति सफलता प्राप्त गरेको छ। कहिल्यै पनि कुनै पनि व्यक्ति एउटा ठुलो भएर, एउटा मात्रै व्यक्ति सक्षम भएर कुनै पनि कामहरूलाई त्यसले एक्लैले पूर्ण गर्न सक्दैन। जतिसुकै ठुलो भए पनि जतिसुकै धनाढ्य व्यक्ति भए पनि एउटाले मात्रै कुनै पनि कर्मलाई, कुनै पनि कार्यलाई पूर्ण गर्न सक्दैन। यसका लागि हामी सबै समाज जब मिल्छौँ, जब समाज एकट्ठा हुन्छ, तब मात्रै यस्ता कार्यक्रमहरू पूर्ण हुनेछन्, यस्ता कार्यक्रमहरूले सफलता प्राप्त गर्नेछन्। मैले यहाँलाई एउटा अनुरोध गरेँ, आमा, हाम्रो हातमा कतिवटा औँला छन्? हाम्रो हातमा कतिवटा औँला छन्? पाँचवटा औँला छन्, होइन त? यी हातका पाँचवटा औँलाहरूमा सबैभन्दा ठुलो औँलो कुन होला? बुढी औँलो हो त? हाम्रो हातमा भएको पाँचवटा औँलाहरूमा सबैभन्दा ठुलो औँलो बुढी औँलो हो त कि चोरी औँलो हो? हाम्रो हातमा हेर्छ त पाँचवटा औँलाहरू छन् नि, यी पाँचवटा औँलाहरू झगडा परेछ है। पाँचवटा औँलाहरू झगडा भएछ। बुढी औँलोले भन्दो रहेछ अरू चाडालाई, के भन्दो रहेछ? बुढी औँलो भन्दो रहेछ, हेर तिमीहरूभन्दा त म ठुलो, त्यही भएर तिमीहरू चाडाले मलाई ठुलो मान्नु। अरू चाडाले भन्दो रहेछ हुँदैन हुँदैन, कहाँ हुन्छ? हो? बुढी औँलोले चाहिँ अरू चाडालाई भन्दो रहेछ, तिमीहरूभन्दा म ठुलो छु, त्यही भएर तिमीहरूले मलाई ठुलो मान्नु भन्दो रहेछ बुढी औँलोले। अरू चाडा भन्दा रहेछन् हुँदैन, कहाँ हुन्छ त्यसरी? बुढी औँलोले आफूलाई ठुलो भने अरू चाडा मानेनन्। फेरि चोरी औँलोले भनेछ, उसो भनेदेखि म ठुलो, अरू चाडाले मलाई ठुलो भन्नु। फेरि अरू चाडा भन्छन् हुँदैन, कहाँ हुन्छ यस्तो? चोरी औँलोले आफूलाई ठुलो बनाउन खोजिरहँदा अरू चाडाले स्वीकार गरेनन्। त्यसपछि बीचको औँलोले भनेछ, उसो भने किन झगडा गर्नु पर्यो, हेर्दा पनि सबैभन्दा लामो मै छु, त्यही भएर अरू चाडाले मलाई भन्नु म ठुलो है। बीचको औँलाले भनेछ म ठुलो, तिमीहरूले पनि मलाई सपोर्ट गर्नु। अनि यो साइली औँलाले भनेछ अह हुँदैन हुँदैन, कहाँ हुन्छ, त्यसै मिल्छ? साइली औँलाले भनेछ सबैभन्दा ठुलो म है, अरू चाडाले मलाई ठुलो बनाइदिनु, अरू चाडाले मलाई ठुलो मान्नु, सबैभन्दा ठुलो म। फेरि कान्छी औँलाले भनेछ हुँदैन, यदि अरू चाडाले स्वीकार दिने हो भने, अरू चाडाले सहमति दिने हो भने चारवटामा हामी पाँचवटामा सबैभन्दा ठुलो म। कान्छी औँलाले अरू चाडा औँलालाई भनेछन् तिमीहरूले मलाई ठुलो बनाउनु। एक आपसमा एकले अर्कालाई स्वीकार गर्दैन हजुर। बुढी औँलो भन्छ म ठुलो, चाडा मान्दैनन्। साइली औँलो चोरी औँलो भन्छ म ठुलो, अरू चाडा मान्दैनन्। बिचको औँलो भन्छ म ठुलो, अरू चाडा मान्दैनन्। साइली औँलो भन्छ म ठुलो, अरू चाडा मान्दैनन्। कान्छी औँलो भन्छ म ठुलो, अरू चाडा औँला मान्दैनन्। तर यो पाँचवटा औँलाहरू मध्येमा एउटालाई चाहिँ ठुलो बनाउनै पर्छ हजुर। अब भनिबक्सियोस् त, यो पाँचवटामा कुन चाहिँ ठुलो होला त? है, यी पाँचवटा औँलाहरू मध्येमा एउटा औँलोलाई त हामीले ठुलो बनाउनु नै छ, तर कुन चाहिँ ठुलो होला त? यिनीहरू एकले अर्कालाई स्वीकार गर्दैन, एकले अर्कालाई मान्दैन। हाम्रो समाज यस्तै छ आज, भन्नुभयो नि, यो पाँचवटा औँलाको झगडा जस्तै छ हाम्रो समाज। एकले अर्कालाई स्वीकार गर्दैन। राम्रो काम गर्यो भने पनि कुरा काट्ने भन्दा अरू काम छैन। जतिसुकै राम्रो काम गरोस्, मान्छेले के गर्छन्, उसको कमजोरी कहाँ छ, उसको कमजोरी के हो त्यो खोज्छन् र कुरा मात्रै काटेका हुन्छन्। जसरी हातका पाँचवटा औँला एकै ठाउँमा बसेर पनि एकले अर्कालाई स्वीकार गर्न सकेन, एउटा भन्छ म ठुलो, अर्को भन्छ म ठुलो, अर्को भन्छ म ठुलो, यिनीहरू झगडा मात्रै गर्छन्। उसले उसलाई स्वीकार गर्दैन, उसले उसलाई स्वीकार गर्दैन। तर यी पाँचवटा औँलाहरू मध्येमा हामीले आज एउटालाई त ठुलो बनाउनु नै छ, तर यिनीहरू स्वीकार गर्दैनन्। झगडा भयो पाँच औँलाको। पाँच औँलाले निर्णय गरेछन् अब जाउँ सर्वोच्च अदालतमा। त्यहाँ गएर न्यायाधीश साहबलाई भनौँ, न्यायाधीश साहबले हामी पाँचवटा मध्येमा जसलाई फैसला गर्नुहुन्छ एउटालाई ठुलो बनाएर जसलाई फैसला गरिदिनुहुन्छ त्यही हामी ठुलो मान्ने। बुढी औँलाले भनेछ। अरू चारवटाले भने कहाँ हुन्छ त्यस्तो? न्यायाधीशले तिमीलाई फैसला गर्दैला हामी मान्छौँ? मान्दैनौँ हामी। हो, न्यायाधीशले त एउटालाई फैसला गरिदिने काम हो। त्यसकारणले सर्वोच्च अदालतको न्यायाधीशले गरेको फैसलामा हामी मान्नेवाला छैनौँ भनेपछि झगडा त पर्यो। झगडा गरेपछि मुद्दा मामला न्यायालय त्यही त हो नि, होइन? जाने कहाँ हो र? एकले अर्कालाई स्वीकार गर्दैन, एकले अर्कालाई ठुलो मान्दैन। अब जान पर्यो कहाँ? यिनीहरूले पाँचवटा औँलाले निर्णय गरे, जहाँ गएर यो मेरो, यो तेरो, यो यसको, यो त्यसको नभनिकन स्वच्छ हिसाबले जहाँ गएर न्याय प्राप्त हुन्छ त्यही ठाउँमा जाने। त्यो ठाउँ कहाँ हो? वैकुण्ठ। भोलि लक्ष्मी नारायण भगवानको
जय हो।
यी पाँचवटा औँला गएछन् वैकुण्ठमा है। वैकुण्ठमा गएर भगवान नारायणलाई दर्शन गरे। भगवानले सोध्नुभयो, किन आयो, के भयो? बुढी औँलाले भनेछ, प्रभु हामी यो हातलाई देखाएर हामी पाँचवटा औँला आजसम्म त मिलेरै बसेका थियौँ, केही भएको थिएन, तर एकाएक कहाँबाट के घुस्यो थाहा भएन। अनि किन के भयो र? मैले यी चारवटालाई भनेको, प्रभु म ठुलो, तिमीहरूले मलाई मान, मैले भनेको निर्णयमा चल, मैले राम्रै कुरा सिकाउँछु, राम्रै कुरा भन्छु, म जे भन्छु त्यो मान, आजबाट तिमीहरूको अभिभावक म भएँ, मलाई ठुलो मानिदेऊ न भनेको अरू चारवटा औँला मान्दैनन्। बुढी औँलाले भने। अनि भगवान्ले चोरी औँलालाई सोध्नुभयो, तिमी चाहिँ किन आने? मैले पनि त्यही भनेको प्रभु, हो, यो चारवटालाई तिमीहरूको अभिभावक म बन्छु भनेको मानेनन्। बिचकोले नि त्यही भन्यो, साइली औँलाले नि त्यही भन्यो, चोरी कान्छी औँलाले नि त्यही भन्यो। भगवान्ले सोच्नुभयो, चारै पाँचैवटा औँला म ठुलो भन्छन्, तर अरू चारवटाले स्वीकार गर्दैनन्। भगवान्ले विचार गर्नुभयो, अब के गर्ने त? किन यस्तो झगडा गर्छौ? मिल न तिमीहरू, मिलेर बसे हुँदैन? पाँचैवटाले भने, प्रभु मिलुन्जेल त मिलेका थियौँ हामी, अब हामी मिल्न सक्दैनौँ। त्यही भएर हेर्नुहोस्, मन मिलुन्जेल नि गनाउने मान्छे पनि बासाउँछ हजुर, याद गर्नुहोला। मन मिलुन्जेल गनाउने चिज पनि बासना आउँछ, जब मन मिल्न छोड्छ बासना आउने चिज पनि गनाउन थाल्छ, याद गर्नुहोला। त्यस्तो चिज हो है। बुढी औँलाले त्यही भन्यो, भगवान मिलुन्जेल त राम्रै थियो, अहिले मिल्न छोड्यौँ हामी, मैले ठुलो भनेको अरू चाँडा मान्दैनन्। सबैले आफआफ्नो कुरा गरेपछि भगवानले विचार गर्नुभयो, अब के भन्ने त, मिलेर बस भन्दा मान्दैनन्। अनि भगवानले यसो विचार गर्नुभयो, यो पाँचवटामा हेर्दाखेरि सबैभन्दा सानो कुन छ हजुर? कान्छी औँलो। कान्छी औँलो छ नि, कान्छी औँलो सबैभन्दा सानो छ, तर यही कान्छी औँलो आफूलाई सबैभन्दा ठुलो भन्छ। अनि भगवानले सोध्नुभयो, ए कान्छी औँलो, देख्दा त तिमी नरिसाउ है, सबैभन्दा सानो त तिमी छौ त फेरि, अनि सबैभन्दा सानो भएर पनि म ठुलो भनेर किन घमण्ड गरेको, के कारणले भन्दा कान्छी औँलोले भगवानलाई सोधेछ, प्रभु म ठुलो हुनुको कारण सुनिबक्सोस्, के हो र? हे नारायण, हजुरले कति अवतारहरू धारण गर्नुभएको छ? भगवानले भन्नुभयो, मेरा त धेरै अवतार छन्, मैले 24वटा अवतार धारण गरेँ, 24वटा रूपहरू छन् मेरा, त्यसमा पनि विशेष गरेर 10 प्रकारका मेरा अवतारहरू छन्। कान्छी औँलाले भने, प्रभु त्यो 10 अवतारमा पनि कृष्ण अवतार, मैले पृथ्वीको भूभार हर्नको लागि मथुराको काराघरमा देवकी र वसुदेवको पुत्रको रूपमा कृष्ण भएर गएको थिएँ। अब कान्छी औँलो भन्छ, प्रभु उसो भने हजुर कृष्ण भएर जब गोकुल जानुभयो, परम्परादेखि चलिआएको राजा इन्द्रको पूजा हटाएर हजुरले गोवर्धन पर्वतको पूजा गराउनु भयो। हो, गोवर्धन पर्वतको पूजा गराउँदा राजा इन्द्र रिसाएर साम्वर्तक नाम गरेको मेघद्वारा मुसलधारे पानी परेको थियो। मुसलधारे पानीबाट सारा त्रसित भएका ब्रजवासीहरूलाई बचाउन हजुरले सुदर्शन चक्रले गोवर्धन पर्वतलाई काट्नु भएको हो? भगवानले भन्नुभयो हो। अनि सुदर्शन चक्रले गोवर्धन पर्वत जस्तो बनाएर अनि हजुरले 7 दिन 7 रातसम्म त्यो गोवर्धन पर्वतलाई कुन औलोले उठाउनु भएको थियो भन्दा भगवान भन्नुहुन्छ एक कान्छे औलोले हो, त्यही भएर म ठुलो। जसले गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म यही कान्छे औलोले भगवानले उठाउनु भएको। कान्छे औलोमा कति धेरै तागत छ। हजुरहरू पनि गाउँघरतिर केही भारी बोक्नु पर्यो, उचाल्न पर्यो भने यति जाब त कान्छे औँलाले उचालिदिन्छु भन्नुहुन्छ कि नै? भन्नुहुन्छ नि। भलै हजुरले उचाल्न सक्नुहोस् नसक्नुहोस्, तर त्यति हिक्मत आउँछ। किन? भगवानले पनि त गोवर्धन पर्वतलाई कान्छे औँलाले उठाउनु भएको हो नि त। हो, त्यही कारणले गर्दा हामीमा पनि त्यो हिक्मत आउँछ र भन्छौँ यति त म कान्छे औँलाले उठाइदिन्छु। हो, कृष्णले गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म यही कान्छे औँलाले उठाउनु भयो, त्यही भएर म ठुलो। अब भगवानले भन्नुभयो कुरो त ठिक हो त। भगवानले कान्छे औँलोलाई देखाउँदै अरूलाई भन्नुभयो, हेर जुन औँलाले मैले गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म उचालेको थिएँ, त्यस कारणले आजबाट यो कान्छे औँलो ठुलो, अरू चाडाले कान्छे औँलोलाई ठुलो मानिदिनु भन्नुभयो। जब भगवान नारायणले कान्छे औँलोलाई ठुलो भन्नुभयो नि, अरू चाडाले मानेनन्, हुँदैन हुँदैन प्रभु, त्यसै हुन्छ, कान्छे औँलाले गोवर्धन पर्वत उठाए त के भयो, हामीले अरू काम गरेका छैनौँ। भगवानले कान्छे औँलोलाई ठुलो भन्दा अरू मान्दैनन्। फेरि भगवानले सोध्नुभयो साइली औँलोलाई, ल भन तिमी किन ठुलो? साइली औँलाले भने प्रभु म यस मानेमा ठुलो, मन्दिरमा गएर भगवानको पूजा गरिन्छ। कुन औँलाले गर्नुहुन्छ हजुरहरू? चोरी औँलाले गर्नुहुन्छ पूजा? मन्दिरमा गएर भगवानको पूजा कुन औँलाले गर्नुहुन्छ? साइली औँलाले। कसैलाई प्रसादी टीका कुन औँलाले लगाइदिनुहुन्छ? साइली औँलाले। हो, हजुरको सेवा आजा पूजा आराधना प्रसादी जुन औँलाले लगाइदिने गर्ने काम गर्छ, पूजा सेवा गर्ने काम गर्दछ, सबैभन्दा पवित्र औँलाको रूपमा यसलाई लिइन्छ। त्यही भएर प्रभु म ठुलो। कुरो ठिकै हो। यसको त एउटा होइन दुईटा गुण छ। यसले भन्यो मेरो त प्रभु दुईटा गुण छ, अर्को के छ? विवाहमा वर कन्याको स्वयंवर भएको बेलामा स्वयंवरको औँठी पनि यही औँलोमा लगाइन्छ। हो, यही साइली औँलोमा स्वयंवरको औँठी पनि लगाइन्छ, त्यही भएर म ठुलो। अनि भगवानले अरूलाई भन्नुभयो ल उसो भने साइली औँलोलाई ठुलो मान न त भन्दा अरूले मानेनन्। फेरि बिचकोलाई सोध्नुभयो तिमी किन ठुलो? बिचकोले भन्यो प्रभु मसँग त कुनै गुण छैन, तर देख्न पनि अरूभन्दा ठुलो म छु, त्यही भएर म ठुलो। अब भगवानले चोरी औँलोलाई सोध्नुभयो, ए चोरी औँलो तिमी किन ठुलो? हेर त, कसैलाई नराम्रो कर्म नराम्रो काम गर्ने मान्छेलाई देखाउन पर्यो भने ऊ चोर आयो भनेर कुन औँलोले देखाउँछ? यही औँलाले हो। ऊ फटा आयो कुन औँलोले भन्छ? साइली औँलाले कि कान्छे औँलाले भन्छ त? भन्दैन नि। ऊ चोर आयो, ऊ फटा आयो। हो, नराम्रो कर्मलाई लक्षित गर्न पर्यो भनेदेखि मात्रै साइली औँलोलाई के अरे चोरी औँलोलाई अङ्कित गरिन्छ। त्यही भएर तिमीलाई त नराम्रो कर्ममा मात्रै प्रयोग गरिन्छ, अनि तिमी किन ठुलो? कि आज हजुरहरूले कसै कसैलाई टिका लगाइदिन जाँदा चोरी औँलोले लगाइदिनु भएको छ? ल त हातमा टिका राखेर चोरी औँलोले लाउन जानु त आँखा घोच्न आ जस्तो लाग्छ, टिका लाउन आ जस्तो लाग्दैन। तर साइली औँला लिएर जानु त कति राम्रो सुहाउँछ। भगवान्ले त्यसै दिनुभयो त हात। हो, चोरी औँलाले भने प्रभु हजुरले मलाई नराम्रोको लागि लक्षित गर्न मात्रै तिमी भन्नुभयो, तर होइन नि प्रभु। चोरी औँलाले भगवान्लाई सोधे, प्रभु अहिले हजुर कहाँ हुनुहुन्छ? भगवान्ले भन्नुभयो वैकुण्ठमा। अनि हजुरका कतिवटा हात छन्? भगवान्ले भन्नुभयो चारवटा। चारवटा हातमा के के छ? भगवान नारायणको चारवटा हातमा के के छ? शङ्ख, चक्र, गदा, पद्म। भगवान नारायणका चार हातमा शङ्ख, चक्र, गदा, पद्म। अनि भगवानले भन्नुभयो प्रभु के अरे चोरी औँलाले भने, प्रभु उसो भने हजुरको चारवटा हातमा जुन आयुध छ, हजुरको सुदर्शन नाम गरेको चक्र जुन चक्र छ, त्यो चाहिँ चक्र हजुरले कुन औलोमा राखेर घुमाउनु भएको छ भन्नुभयो। भने चोरी औँलाले यसो हेर्दा त भगवान नारायणको सुदर्शन चक्र यही चोरी औलोमा घुमाउनु भएको रहेछ। भगवान नारायणको सुदर्शन चक्र चोरी औलोमा राखेर प्रभुले घुमाउनु भएको रहेछ। चोरी औँलाले भने त्यही भएर हे नारायण, जसले सुदर्शन चक्रलाई आफ्नो चोरी औलोमा राखेर घुमाउँछ त्यो पनि सानो हुन्छ, त्यही भएर म ठुलो। भगवानले चोरी औलोलाई ठुलो भन्नुभयो, अरू चाँडा मानेनन्। फेरि बुढी औलोलाई भन्नुहुन्छ, ए बुढी औलो ल भन न त, तिमी चाहिँ किन ठुलो त? बुढी औँलाले भने, प्रभु म यो मानेमा ठुलो, मान्छेले काठमाडौँमा, विराटनगरमा, भरतपुरमा, पोखरामा जहाँसुकै जाओस्, जतिसुकै पैसा कमाओस्, जब जग्गा गएर किन्छ अदा मालपोतमा गएर जब त्यो जग्गा पास गरेर आफ्नो नाममा लिनुपर्छ, त्यति बेला बुढी औँलोले गएर सही छाप नगरेसम्म प्रमाण हुँदैन। हुन्छ त? जग्गा किन बुढी औँलोको सही छाप, जग्गा बेच बुढी औँलोको सही छाप, अदालतमा विवाह गर, कानुनी विवाह गर अम्लोको सही छाप, डिभोर्स गर अदालतमा गएर अम्लैकै सही छाप। बुढी औँलोको सही छापले मात्रै सबै कर्म पूर्ण हुन्छ, नत्र हुँदैन। त्यही भएर प्रभु म ठुलो। पाँचैवटा औँला आफआफ्नो क्षेत्रमा सबै ठुला छन् हजुर, कोही कमी छैन। हेर्नुहोस् त, बुढी औँलो पनि ठुलो, चोरी औँलो पनि ठुलो, बिचको यसै ठुलो, एउटा साइली औँलो यसै ठुलो, उसले नै आफ्नो गुण भयो कान्छी औँलो, जसले गोवर्धन पर्वत उठाए सबै ठुलो भए। तर भगवान्ले भन्नुभयो तिमीहरू सबै ठुलो रहेछौ, मिलेर गएर बस, अब झगडा नगर, ल जाऊ। फेरि पाँचैवटा भन्छन् होइन प्रभु हुँदैन, एक आपसमा सबै ठुलो भए पनि आज हजुरले फैसला गरिदिनुहोस्, हामी पाँचवटामा कुन चाहिँ ठुलो हो, एउटालाई ठुलो बनाएर पठाइदिनु। हो, हामी पाँचवटा मध्येमा हजुरले एउटालाई ठुलो बनाएर पठाउनुपर्छ। अनि अब भगवान्ले विचार गर्नुभयो, बुढी औँलोलाई ठुलो बनाऊ, अरू चाँडा रिसाउँछन्, साइली औँलोलाई ठुलो बनाऊ, अरू चाँडा रिसाउँछन्, अर्कोलाई बनाऊ, अर्को रिसाउँछ। भगवान बडा बाठो हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, हो ब्रह्माण्डको न गुरु हो नि नारायण त, एउटाको गुरु हो र हामी ब्रह्माण्डका सबैका भगवान भने नि गुरु भने पनि नारायण। त्यही भएर जीवनमा जसको गुरु छैन, गुरु बिनाको जीवन सार्थक बन्दैन है हजुर। है रवि पञ्चक जाके नहीं चतुर्थी कब न आए, सप्तम घेर रहे कबहु तृतीया ना। जसको जीवनमा गुरु छैन नि हजुर, त्यसले जीवनमा केही प्राप्त गर्नै सक्दैन। गुरु भनेको के हो? रवि सप्तम रवि पञ्चक जाके नहीं। रवि भनेको आइतबार हो, रवि भनेको आइतबार। आइतबारबाट गन्नु त पाँचौँ बार कुन हो? रवि पञ्चक जाके नहीं। आइतबारदेखि पाँचौँ बार कुन हो? आइतबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार। बिहिबार भनेको के हो? गुरुबार। जसको जीवनमा गुरु छैन भन्नुभयो नि। रवि सप्तम, रविदेखि सप्तम बार, रवि भनेको आइतबार, आइतबारदेखि पाँचौँ बार भनेको गुरुबार। जसको जीवनमा गुरु छैन, जीवनमा गुरु भएन भने के हुन्छ? गुरु भएन भने रवि पञ्चम जाके नाही चतुर्थी कबहु नाही। चतुर्थी भनेको चार बार, आइतबारदेखि चारौँ बार कुन हो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार। बुध भनेको बुद्धि, बुध भनेको बुद्धि।
जसको जीवनमा गुरु छैन त्यसको जीवनमा कहिल्यै बुद्धि आउँदैन। भन्नुभयो नि, जसको जीवनमा जसले गुरु प्राप्त गरेको छैन, जसको जीवनमा सच्चा गुरुको कृपा छैन, त्यसले जीवनमा त्यसको बुद्धि आउँदैन। त्यही सप्तक घेर रहे। आइतबारदेखि सातौं बार कुन बार हो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, त्यही सप्तक घेर रहे। जसको जीवनमा गुरु छैन त्यसलाई सप्तक भनेको शनि भन्नुभयो नि, त्यही सप्तक घेर रहे, त्यसलाई जीवनभर शनि ग्रहले घेरिरहन्छ। कबहु तृतीया नाइ। त्यसको जीवनमा कहिल्यै पनि, जसको जीवनमा गुरु छैन त्यसको जीवनमा कहिल्यै पनि तृतीया नाइ भनेको आइतबारदेखि तेस्रो बार भनेको कुन बार हो? आइतबारदेखि तेस्रो बार मङ्गलबार। मङ्गल भनेको राम्रो हो। जसको जीवनमा गुरु छैन है त्यसलाई कहिले बुद्धि आउँदैन। जसको बुद्धि आउँदैन त्यसलाई जीवनभर शनिले छोड्दैन। यदि जीवनमा गुरु थापना गरेर बुद्धि ल्याउनु छ भनेदेखि कबहु न तृतीया नाइ, गुरु हुनुहुन्न भनेदेखि जीवनमा मङ्गल कहिल्यै हुँदैन। त्यही भएर गुरुको आवश्यकता पर्छ हजुर। जीवनमा गुरु अति आवश्यकता छ। बिना गुरु मोक्ष प्राप्त हुँदैन भनेको छ। हो, त्यसै गरी यी पाँचवटा औँलाहरूले गएर भगवान नारायणलाई गुरु मानेर भने, प्रभु आज हजुरले हामी पाँचवटा मध्येमा एउटालाई ठुलो बनाएर पठाइदिन पर्यो। पाँचैवटाको आशय बुझ्नुभयो प्रभुले, सबै ठुलो छन् तर एउटालाई ठुलो बनाउन पर्यो। बनाउने कसलाई त ठुलो? फेरि भगवान बडा ज्ञानी हुनुहुन्थ्यो, बाठो हुनुहुन्थ्यो। वैकुण्ठभित्र प्रवेश गर्नुभयो, गएर अलिकति चनाको पिठो अलिकति चिनी लिएर आउनुभयो। चनाको पिठो र चिनी ल्याएर पाँच औँलाले पूर्ण भएको हत्केलाको बिचमा राखिदिनु भयो। हातको बिचमा चनाको बेसनको पिठो राखिदिनु भयो। अनि भन्नुभयो, कान्छी औँला तिमीले के गरेको रे? कान्छी औँलोले भने, प्रभु मैले 7 दिन 7 रातसम्म गोवर्धन पर्वत उठाएको। उसो भने अरू चाँडा औँलाले सहयोग नगर्नु, अरू चाँडा हेरेर बस्नु, कान्छी औँला तिमीले मलाई एउटा लड्डु बनाएर दिनु। हेरिबक्सेस त, हातको बिचमा चनाको पिठो छ, चिनी छ। कान्छी औँलालाई भगवानले भन्यो, तिमीले के गरेको? कान्छी औँलाले भने, मैले 7 दिन 7 रातसम्म गोवर्धन पर्वत उठाएको। उसो भने एउटा लड्डु बनाएर ल्याऊ। कान्छी औँलाले लड्डु बनाउन खोज्यो, 3 घन्टा लाग्यो, लड्डु बनेन। एउटा औँलाले लड्डु बन्छ? बन्दैन। अनि भगवानले साइली औँलालाई भन्नुभयो, तिम्रा त दुई दुईवटा गुण छन्, लौ त एउटा लड्डु बनाऊ। लड्डु बनेन। साइली बिचको औँलाले लड्डु बनाएन। चोरी औँलाले सुदर्शन चक्र घुमाउँथ्यो, लड्डु बनेन। बुढी औँलाले सारा सम्पत्तिलाई सही छाप गरेर प्रमाण गर्थ्यो, तर जाबो लड्डु बनाउन सकेन। पाँचैवटा औँलाले हार माने, हार खाए। अनि भगवानले भन्नुभयो, हेर यति ठुलो भएर पनि एउटा लड्डु बनाउन सकेनौ? सकेनौ प्रभु। उसो भने मैले एउटा कुरा भन्छु, मान्छौ? के कुरा? मैले भनेको मान त एकचोटि हातको बिचमा के छ? बेसनको पिठो र चिनी छ। उसो भने पाँचैवटा औँला मिल त भन्नुभयो। पाँचैवटा औँला मिलेर मुठी बाँधेका थिए। मुठी बाँधेर खोल्ने बित्तिकै हातमा लड्डु बन्यो। लड्डु बन्यो कि बनेन? जब एउटा औँलाले लड्डु बनाउन खोज्यो, कति प्रयत्न गर्यो सकेन। जब पाँचैवटा औँला मिलेको थियो लड्डु बन्यो। त्यही भएर यो कोटी होम पनि एउटा औँलोले लड्डु बनाउन सक्दैन। भन्नुभयो, सक्छ त? यो कोटी होम पनि एउटाले गर्न सक्छ? सक्दैन नि।
हो, त्यसै गरी हजुर हामी सबै मिल्ने हो। जसरी हातका पाँचवटा औँला मिल्दा लड्डु बनेको थियो, त्यसै गरी सबै मिल्न सक्यो भने, सबै मिल्यो भने मात्रै लड्डु बन्छ। त्यो लड्डु बनाउने काम हजुर हाम्रो हो। लड्डु बनाउनको लागि सबै चिज तयारी छ र पनि हामी मिलेनौँ भने लड्डु बन्दैन। त्यो भएर हामी सबै मिल्न सक्नु पर्यो। कसैले त भनेका होलान् नि, मानव सेवा फाउन्डेसनले आयोजना गरेको हो, त्यसैले यज्ञ पूर्ण गर्छ। सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराज हुन्, उहाँले नै यो पूर्ण गर्नुहुन्छ। होइन नि, उहाँले त यो कार्यक्रमको शुभारम्भ गर्नुभयो। यो नेपालको इतिहासमा, नेपालको इतिहासले यो गौरव गर्ने यो कार्यक्रम, हेर्नुहोस् त, यस्तो कार्यक्रमको श्री सङ्कल्प गरिदिनु भयो। जसरी पाँचवटा औँला मिलेर हातमा लड्डु बन्यो, त्यसै गरी हजुर हामी सबै मिल्न सक्यो भने लड्डु बन्छ। नत्र भने उही बाहिर बसेर फलानुले यसो गर्यो भन्यो कुरा काट्यो, अर्कोले यसो गर्यो भने कुरा काट्यो, काम छैन, मोबाइल चलायो, अनेक कुरा लेख्यो है, अर्काको कुरा सुन्यो, त्यसैको पछाडि लाग्यो, अनि यस्तो अलौकिक यस्तो यज्ञको विरोध गर्यो, काम छैन, अनि कसरी हुन्छ विरोध गर्ने, यस्तो मात्रै काम गरियो भने कोही पनि न आफू अगाडि बढ्न सक्छ, न अर्कालाई अगाडि बढ्न दिन्छ, न आफू अगाडि बढ्न सक्छ। त्यसकारणले यो कोटी होमको लागि हामी सबै मिल्नुपर्छ। हामी सबै मिलेर कोटी होमलाई अगाडि बढाउनुपर्छ। जसरी हातका पाँचवटा औँला जसरी मिल्दा हातमा लड्डु बनेको थियो, नमिल्दाखेरि जसरी लड्डु बनेको थिएन, त्यसै गरी आज सिङ्गो वैदिक सनातन धर्म मान्नेवालाहरू, हिन्दू धर्म मान्नेवालाहरू, हिन्दू धर्मलाई आस्था गर्नेवालाहरू, जो देशमा होस् या विदेशमा होस्, स्वदेशमा भए नि विदेशमा भए पनि सबैले सबै क्षेत्रबाट यो कार्यक्रमको जे सक्नुहुन्छ मन वचन र कर्मबाट सपोर्ट गरिदिनु, सहयोग गरिदिनु, यो कार्यक्रमले सफलता प्राप्त गर्नेछ। नत्र भने पाँचवटा औँला जस्तै म ठुलो हो, यस्तो पनि काम हुन्छ, मैले नै सर्वोपरि जानेको छु, मभन्दा जान्ने कोही छैन। कसैले के भन्छन् अहिले मुहूर्त थिएन रे, कसैले के भन्छन् यो साहित्य होइन रे, कसैले के भनेका छन्, कसैले के भनेका छन्। जसले काम पाएका छैनन्, जसले अर्काको चियो चर्चा नगरिकन जसको दैनिकी चल्दैन, जसले अर्काको चियो चर्चा नगरिकन निर्वाह चल्दैन, त्यस्ता मान्छेहरूले भन्ने कुरा हो हजुर। यो हजुरहरूलाई पशुपतिको यो प्राङ्गणमा प्रवेश गरिरहँदा, पशुपतिभित्र प्रवेश गरिरहँदा लागेन एकचोटि यही हो कि स्वर्ग भन्ने महसुस भएको छैन? यही हो स्वर्ग जस्तो अनुभूति भएको छैन? मलाई त लाग्यो जब म हिजो यो गेटबाट भित्र पसेँ, मलाई लाग्यो स्वर्ग खोज्न नि कहीँ जानुपर्छ। हामीले श्रीमद् भागवतमा कथामा भन्ने गर्थ्यौँ, नेपाल त स्वर्गको टुकुरा हो, त्यो स्वर्गको टुकुरामा नि स्वर्ग चाहिँ कहाँ हो भन्ने लाग्थ्यो। तर जब हिजो कोटी होममा प्रवेश गरिरहँदा आभास भयो, साँच्चै स्वर्गमा आइएछ जस्तो लाग्यो। हजुर, स्वर्गमै आएको जस्तो लाग्यो। हरे जी, हरे थाहा छैन भावना कसको कस्तो छ,
थाहा छैन भावना कसको कस्तो छ,
पशुपतिको वरिपरि स्वर्ग जस्तै छ।
रे थाहा छैन भावना कसको कस्तो छ, थाहा छैन भावना कसको कस्तो छ, पशुपतिको कोटी होम स्वर्ग जस्तो छ, पशुपतिको कोटी होम स्वर्ग जस्तो छ। सबैले प्रेमले ताली बजाउनु। आहा।
श्री राधे
थाहा छैन भावना कसको कस्तो छ, थाहा छैन भावना कसको कस्तो छ, पशुपतिको कोटी होम स्वर्ग जस्तो छ, पशुपतिको कोटी होम स्वर्ग जस्तो छ।
छैन भावना कस्तो कस्तो छ, पशुपतिको कोटी होम स्वर्ग जस्तो छ, पशुपतिको कोटी होम स्वर्ग जस्तो छ।
ए पशुपतिको कोटी होम स्वर्ग जस्तो छ,
ए पशुपतिको कोटी होम स्वर्ग जस्तो छ।
हरे फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
भक्तजनको घुइँचो लाग्यो कोटी होममा,
ए भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
श्री राधे हात माथि लगेर सबैले जय हो।
हरि
आहा। फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
भक्तजनको घुइँचो
लाग्यो कोटी होममा, भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
कोटी होम ज्ञान महायज्ञको पशुपतिनाथ भगवानको प्रेमले हात माथि लगेर प्रेम
जय हो, जय हो।
जय राधे, जय राधे।
नाचौँ है। श्री
हातमाथि यज्ञको लागि, कोटी होमको लागि सबैले नाच्दै गाउँदै बजाउँदै नाचो है आमाहरू बाबाहरू।
श्री
शम्भो
पूज्य गुरुदेवको भजनमा।
हरि बोल।
फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, भक्तजनको घुइँचो लाग्यो होममा,
भक्तजनको घुइँचो लाग्यो कोटी होममा,
ए भक्तजनको घुइँचो लाग्यो कोटी होममा,
भक्तजनको घुइँचो लाग्यो
कोटी होममा।
बोले भक्त वत्सल भगवानको ल बसी बक्सेस।
जय हो।
मैले काहीँ काहीँ यो पत्रिका फेसबुकहरूमा सुनि देखेँ, यो कोटी होम थालेको थियो नि हजुर, ज्योतिष गणना शास्त्र अनुसार शुभ मुहुर्तमा थालिएन रे। मैले त्यो भेटेको थिएँ। त्यो जसले भन्नुभएको हो नि, उहाँको जसले भन्नुभयो उहाँको लागि एउटा कथा भन्दैछु म, सुनिबक्सियोस्। एकजना राजाले आफ्नो दरबारमा बडा जान्नी जान्नी ज्योतिषहरूलाई बोलाएछन् के हजुर। राजाले है, राजाले आफ्नो दरबारमा ठुला ठुला विज्ञ ज्योतिषहरूलाई बोलाएर सम्मेलन राख्नु भएछ। अनि राजाले बोलाएको त्यो ज्योतिष सम्मेलनमा सारा ज्योतिषहरूको आगमन भएछ। सोचे पक्कै राजाले सम्मेलन गर्दै हुनुहुन्छ, हामीलाई बोलाउनु भएको छ, पक्कै केही न केही ज्योतिषहरूलाई सम्मान होला, केही राजाबाट केही बक्सिस होला, त्यही भएर बोलाउनु भयो भनेर धुरन्धर प्रकाण्ड ज्योतिष गुरुहरूको आगमन भएछ राजाको दरबारमा। राजाको दरबारमा आएपछि राजाको पालो जति ज्योतिष गुरुहरू आउनुभएको थियो नि, उहाँहरूलाई लगेर आँखामा पट्टी बाँधेर नजरबन्दमा ढोका थुनेर जेलखानामा राखिदिनु भएछ। अनि ज्योतिषहरूले सोधेछन्, राजन हजुरले हामीलाई बोलाउनु भयो अनि उल्टो बोलाएर आँखामा पट्टी लाएर कहाँ झ्यालखानामा कोचिदिनु भएको त हामीलाई भन्दा राजाले भनेछन्, तपाईँहरू भूत भविष्य वर्तमान सबै जान्ने होइन भन्दा हो। अनि राजाले मलाई बोलाएर लगेर थुनिदिन्छन् भन्ने नजान्ने पनि के ज्योतिषी बनेर आत नि मेरो दरबारमा भनेपछि अनि ज्योतिषीहरू जिल्ल परेछन्। हो, त्यही भएर जीवनमा भोलि के हुन्छ त्यो कसैलाई नि थाहा हुँदैन हजुर। हामी भलै भविष्यको भविष्यवाणी गर्छौँ, वर्तमानको गर्छौँ, भूतको गर्छौँ, वर्तमानको गर्छौँ, भविष्यको गर्छौँ, तर एकछिनपछि के हुँदैछ स्वयं आफूलाई थाहा हुँदैन। सबैको भविष्यवाणी गर्ने ज्योतिषलाई जब राजाले बोलाउनु भयो, राजा कहाँ जाने बित्तिकै राजाले थुनिदिनु भयो। राजाले सोध्नुभयो, मैले तपाईँहरूलाई बोलाएको थुन्न भन्ने कुरा हजुरहरू भविष्य जानेको मान्छेलाई थाहा भएन भन्दा थाहा भएन। हो, त्यस्तै कोटी होमको महिमा के हो, कोटी होम के हो, कैलाश डाँडामा गएर हेर्नु नि एकचोटि। कोटी होम कसरी चलेको छ कैलाश डाँडामा गएर हेर्नु। अब पशुपतिको यो मण्डपमा आएर त कहाँ कोटी होम भेटिन्छ त नि? यहाँ कोटी होमै भएको छैन, भेटिन्छ त? ल भनिबक्सेस् त, कोटी होमै भएको छैन। यहाँ त भागवतको चर्चा भएको छ, भगवानका कथाको चर्चा भएको छ। जहाँ भगवानको कथा ज्ञानगङ्गा बगेको छ त्यहाँ त ज्ञानकै कुरा हुन्छ। कोटी होम त माथि कैलाशमा छ, कैलाशमा गएर हेरिबक्सनुहोस्। पूर्ण कोटी होम विधि विधानले गुरुहरू बसेर कोटी होम गर्दै हुनुहुन्छ। त्यस कारणले मैले यहाँलाई अनुरोध गरेँ, हामीले यस्तो प्रकारको यो अलौकिक यज्ञ भएको छ, यसको सबैले सहयोग गर्नुपर्छ। सहयोग गरिएन भने काम लाग्दैन। मलाई लाग्छ यो कोटी होम हिजो जनकपुरमा भगवान श्रीरामको विवाहमा जस्तो भएको थियो जनकपुर, आज सायद पशुपति कोटी होमले त्यस्तै भएको होला है। कस्तो भएको थियो जनकपुर थाहा छ हजुरहरूलाई? एकैछिन म धेरै बेर लिन समय म हजुरहरूलाई भगवान श्रीरामको त्यो जनकपुरको स्वयंवरको बेलामा रामको स्वयंवरमा जनकपुर कस्तो थियो, जनकपुरवासी कस्ता थिए र आज हामी कोटी होम कस्तो भएको छ, कोटी होममा आउने भक्तको अवस्था कस्तो छ, लगभग लगभग मिल्छ हजुर। आज मान्छेले कल्पना गरेका छन् कसरी होला, कहिले होला, एकचोटि भने नि कोटी होममा जान पाए भन्ने मान्छे धेरै छन् हजुर। तर हजुरलाई थाहा छ, हजुरहरू काठमाडौँमा हुनुहुन्छ, धेरै भाग्यमानी हुनुहुन्छ। तर जो काठमाडौँभन्दा बाहिर हुनुहुन्छ उहाँहरू शरीर बाहिर होला तर मन चाहिँ कोटी होममा ल्याउनु भएको छ। किन? गाडीमा आउँ त्रिशुलीमा गइन्छ कि भन्ने पिर छ। हेर्नुहोस् है समस्या, गाडी चढेर आउँ, जहाँबाट आउने हो काठमाडौँ आइन्छ कि आइँदैन, आइपुगिन्छ कि पुगिँदैन पिर छ। प्लेनमा जाउँ घर पुगिन्छ कि पुगिँदैन छ। आज नेपालमा हवाई यात्रा गर्न पनि बडा असुरक्षित, बस यात्रा गर्न पनि असुरक्षित छ। यो कन्डिसनमा, यो अवस्थामा कति श्रद्धालु व्यक्तित्वहरू घर बसेर शरीरलाई घरमा राखेर मनलाई कोटी होममा ल्याउनु भएको छ। भन्नुभयो नि, मनलाई कोटी होममा पुर्याउनु भएको छ। त्यो अवस्थाले यो कोटी होम यसरी चाहिँ चलिरहेको छ। त्यसै गरी जनकपुरमा जब भगवान श्रीरामले शिव धनुषलाई भाँच्नुभयो, राजा जनककी छोरी विदेही जानकी माता हातमा स्वयंवरको माला लिएर आउनुभयो भगवान श्रीरामलाई लगाइदिनको लागि। अनि जब भगवान श्रीरामलाई स्वयंवरको माला लगाउनको लागि सीता हातमा माला लिएर आउनुभयो, जनकपुरवासीहरूले भगवान श्रीरामको त्यो स्वयंवरको अवस्था हेर्नको लागि कति त जनकपुर दरबारमा पुगे। दरबारमा जान नसकेका मान्छेहरू घरको छतमा बसेर कौसीमा बसेर हेर्न लागे। कति मान्छेहरू रुखमा चढेर भगवान श्रीराम र सीताको स्वयंवरको दर्शन गर्नको लागि बडा लालयित भएर बसेका थिए। जब भगवती महारानी सीता हातमा स्वयंवरको माला लिएर आउनुभयो, भगवान श्रीराम धनुषलाई ताँदो चढाएर जब विवाह मण्डपमा गएर सवारी हुनुभयो, सीता महारानी हातमा भगवान श्रीरामलाई लगाइदिनेवाला माला लिएर आउनुभयो। सीताले भगवान श्रीरामलाई जब माला लगाइदिन लाग्नु भएको थियो, भगवान श्रीरामलाई सीताले स्वयंवरको माला लगाउन सक्नु भएन। कारण भगवान श्रीराम 14 वर्ष, सीता 7 वर्ष। जोडी मिल्यो त? 14 वर्षको र 7 वर्षको जोडी मिल्यो? मिलेन। के भयो? 14 वर्षको मान्छेको हाइट 7 वर्षको मान्छेको हाइट मिलेन। नमिलेपछि सीताले भगवान श्रीरामलाई माला लगाइदिन सक्नु भएन। अब आफूभन्दा अगाडि अग्लो मान्छे छ, त्यो अग्लो मान्छेलाई माला लगाइदिनु पर्यो भने के गर्नुपर्छ?
होचो मान्छे कि टुलमा बस्नु पर्यो, उक्लन पर्यो, कि भने अग्लो मान्छे निहुरिनु पर्यो, होइन त? स्वयंवरमा टुलमा चढेर के माला लगाइदिनु? अब स्वयंवरको बेहुला निहुरिनुहुन्न, अनि माला कसरी लगाउने त? सीताको हातमा स्वयंवरको माला, राम खडा, सीताले रामलाई माला लगाउन सक्नु भएन। अब जनकपुरवासीहरू हेर्न आएका छन् आमा, आज हजुर हामी कोटी होम हेर्न आएको जस्तै गरी जनकपुरबाट सारा आएका थिए, हेर्न थाले। भगवान श्रीरामलाई सीताले स्वयंवरको माला कतिखेर लगाइदिने हो? यदि सीताले भगवान श्रीरामलाई स्वयंवरको माला लगाइदिने बेलामा हाम्रो यो आँखा छ नि, आँखाको परेली झिमिक्क भयो भने देख्न पाइन्छ त? कि पाइन्छ? कसै कसैले आँखा झिम्क्याउँछन् नि, त्यो झिमिक्क गरेको बेलामा सीताले माला लगाइदिनु भयो भने देख्न पाइन्छ? पाइँदैन। जनकपुरवासीले सोचे हामी यति भाग्यमानी छौँ, नारायणलाई लक्ष्मीले स्वयंवर गरेको हेर्न पाएका छौँ, तर यो अवस्थामा यो आँखाले झिमिक्क गरेको बेलामा रामलाई सीताले माला लगाइदिनु भयो भने हामीले त हेर्न पाउँदैनौँ। जनकपुरवासीले के गरे? आँखाको परेली समातेर बसे। ल हजुरहरू नि समात्नुहोस् त कोटी होममा एकचोटि, कतिन्जेल समात्ने? 10 सेकेन्ड, आँखा त दुख्न थाल्छ। हो, जनकपुरवासीले सीता र रामको स्वयंवरको त्यो अवस्था देख्नको लागि आँखाको परेली समात्न लागे। जनकपुरवासीको आँखाबाट बलिन्द्र अश्रुका धारा खस्न लागे, पीडाको होइन, दुःखको होइन, रामलाई स्वयंवरको माला लगाइदिएको हेर्न पाउँदैनौ कि भन्ने पीरले आँखाबाट अश्रुका धारा खस्न लागे। भगवान श्रीरामको स्वयंवरमा आएका ती जनकपुरवासीहरूको सीता गएर माला लगाइदिन लाग्नु।